मागलाई ध्यान राखी पानबारीभित्र आवश्यकता अनुसार सार्वजनिक धारा जडान गर्ने व्यवस्था गरिनेछ। सार्वजनिक धारा बाटोमा हिँड्ने मान्छेलाई सार्वजनिक धारा हामी राख्छौँ। त्यसका केही नियम कानुन छन्। हाम्रो संस्थामा आएर त्यसमा समावेश गरेर तपाईँहरूले यसको सार्वजनिक धारा आवश्यक परेको ठाउँमा हामी दिन सक्छौँ भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराउँछु। संस्थाको कार्यक्षेत्रभित्र नगरपालिकाको मापदण्ड पुगेका सबै सडकमा उपभोक्ताहरूको माग र सहभागितामा दोहोरो पाइपलाइन विस्तार गर्ने कार्यलाई क्रमानुसार गरिनेछ। हामीले केही विभिन्न ठाउँमा त हामीले पाइपलाइन विस्तार गरेको हजुरहरूलाई वाचन गरेर सुनाइ पनि सकेको छौँ र आगामी दिनमा अरू बाटाहरूमा पनि विभिन्न साइजका पाइपहरू लाग्ने हामी पहल गरेर ल्याएर लगाउनेछौँ। दुईतर्फी पाइपलाइन विस्तार गर्ने हाम्रो प्रतिज्ञा तपाईँलाई जनाउँछु। संस्थाको सेवा क्षेत्रभित्र रहेका खानेपानीको च्याम्बरहरू मर्मत तथा नयाँ निर्माण कार्य सम्पन्न व्यवस्था गरिनेछ। च्याम्बरहरू विभिन्न ठाउँमा अस्तव्यस्त अवस्थामा छ, त्यसलाई हामी बनाउने र त्यसलाई सुधारेर लाने गरेको हाम्रो एउटा प्रतिज्ञा तपाईँलाई त्यो पनि जनाउँछु। संस्थाको पाइपलाइनलाई सरसफाइका लागि वास आउट राखी वास आउटबाट पोइन्टहरूलाई अरू थप व्यवस्थित गरी आवश्यकता अनुसार सरसफाइ गरिनेछ। वास आउट राखेर हामी बाटो पाइपमा भएको हिलो मैलो सफा गर्नको लागि वास आउटहरू अरू थप हामी राख्दैछौँ। पाँचमा, प्रत्येक वर्ष कम्तीमा एक पटक नेपाल सरकारको मापदण्ड प्राप्त प्रयोगशालामा ल्याब टेस्ट खानेपानी परीक्षण गराई सोको नतिजा सार्वजनिक गराउनेछु। सार्वजनिक अब यहाँ चाहिँ हामी ल्याब टेस्टको यो सार्वजनिक गत साल हामीले गरेका छौँ। यो हामीले नगरपालिकामा पेश गरेका छौँ। यहाँ चाहिँ अहिले हाम्रो ल्याउनु भएको छैन, अफिसमा अहिले छ भने म त्यो पनि देखाइदिन्छु हजुरहरूलाई। संस्थाको सेवा क्षेत्रभित्र दिन प्रतिदिन सहरीकरण बढ्दै गएको हुँदा पाइपलाइन विस्तार, धारा जडान तथा मर्मत कार्य समेत बढ्दै गएकोले मौजुदा कर्मचारीबाट मात्र प्रभावकारी कार्य सम्पन्न गर्न कठिन भएकोले आवश्यकता अनुसार थप कर्मचारीको व्यवस्था गरिनेछ। हजुरहरूलाई पानीको असुविधा भयो भने हामी अरू थप कर्मचारी गरेर पनि हजुरहरूलाई सेवा प्रदान गर्नको लागि हामी तत्पर लागिरहनेछौँ। उपभोक्तालाई स्वच्छ पानी उपलब्ध गराउन खानेपानी सुरक्षा योजना टोली मार्फत अनुगमन कार्य सञ्चालन गरी उपभोक्ताको गुनासा सम्बोधन गर्दै व्यवस्थापन मिलाइनेछ। पानी त अब हामीले स्वच्छ पठाउन खोज्छौँ। अब अलिकति बढ्दै बजेटको कारणले गर्दा पानीको अलिकति अस्तव्यस्तता भएको छ। पैसा अब केन्द्र सरकार र प्रदेश सरकारबाट हामीलाई चाहे जति र भने जति बजेट नआएको कारणले गर्दा हाम्रो पानबारी खानेपानीको सानो संस्थाले यो ठुलो ठुलो योजनाहरू धान्न नसक्ने भएको कारणले यसलाई जुन तरिकाले हामीले अहिले पानी वितरण गरेको छौँ, यसलाई सुधार्न हाम्रो पूर्ण कार्य समिति लागेको छ र हाम्रो कर्मचारी टोली पनि सबैजना लाग्नु भएको छ। लाग्दा लाग्दै वडा कार्यालय पनि हामीलाई सपोर्ट गरिराख्नु भएको छ। गर्दा गर्दै भन्दा भन्दै पनि यसलाई हामीले केही मात्रामा त सुधार गरेको जस्तो लाग्छ। अब यो भन्दा नि अझै बाँकी दिनमा हामी अझै सुधारेर लान्छौँ, यसलाई केही राम्रो गर्छौँ। हजुरहरूबाट थप सुझाव सल्लाहको अपेक्षा गर्दछु। संस्थामा उपभोक्ताहरूले संस्थागत समन्वय नगरी व्यक्तिगत प्रयोजनका लागि मेसिनरी औजार प्रयोग गरी पाइपलाइनमा क्षति पुर्याउनेमा सो पाइपलाइन मर्मत गर्दा लाग्ने सम्पूर्ण लागत खर्च स्वयं उपभोक्ताले बेहोर्ने गर्ने पर्नेछ, व्यवस्था मिलाइनेछ भन्नाले यो भनेको हाम्रो बाटोघाटो पानबारीको विकास नहोस् भन्ने हाम्रो चाहना होइन। पानबारी वडा कार्यालयको बजेटबाट बजेट छुट्याएर जुन हाम्रो टोल विकासमा बजेट जान्छ, बजेट गइसकेपछि त्यो नाला बनाउने बेलामा हाम्रो पाइपको अस्तव्यस्त स्थिति बनाइदिएको छ। यो हजुरहरूले अलिकति जुन तरिकाले काम गर्नुहुन्छ त्यसलाई अलिकति सुधार्नु होला र पानबारी खानेपानीलाई समन्वय गरेर मात्र हजुरहरूले बाटोमा ड्रेन खन्नु पर्दा, बाटोको भौतिक संरचना बनाउनु पर्दाखेरि पानबारी खानेपानीलाई जानकारी गराएर मात्र गर्नुहोला। जानकारी गराउनु भएन, भने हजुरहरूले क्षति गरेको खण्डमा हजुरहरूले आफै भोग्नुपर्नेछ। र यो विषयमा पहिले पनि हामीले यो कुरा राखेका थियौँ। यसमा पनि हामीले केही केही सोचे अनुसारको प्रतिफल नपाएका कारणले फेरि यसबारे पनि हामी राख्दैछौँ यो प्रस्ताव। यो विषयमा चाहिँ हजुरहरू सबैजनाले आफ्नै सोचेर पानबारी खानेपानी हाम्रै हो भनेर यसलाई अलिक संरक्षण गरिदिनु होला र बाटोघाटोमा हजुरहरूले पनि हेरिदिनु होला के छ कसो छ अवस्था। 10 नम्बर, सङ्घीय खानेपानीको सङ्घीय सरकारको साझेदारीमा चालु आबमा 6 लाख लिटरको ट्याङ्की निर्माण, रिजर्भ ट्याङ्की निर्माण कार्य गर्ने भनेर यो पोहोर पनि हामीले पोहोर पनि हाम्रो योजनामा राखेको थियौँ, पोहोर सम्पन्न गर्न सकिएन। यसपालि यो नयाँ हामीले यो नयाँ ट्याङ्कीको लागि निर्माणको लागि हाम्रो अध्यक्षज्यूले सङ्घीय खानेपानी काठमाडौँबाट उहाँले एकदम पहल गरेर यो ट्याङ्कीको लागि उहाँको एकदम ठुलो योगदान छ। उहाँले बजेट विनियोजन गर्न लाउनु भएको छ उहाँको सचिवसँग र उहाँको मन्त्रालय गएर उहाँले यस पानबारी खानेपानीको केही आवश्यकता पूर्ति होस् भनेर उहाँले पहलमा यो 6 लाख लिटरको ट्याङ्की निर्माण हुन्छ। केही दसैँ तिहारपछि लगभग हामी चालु गर्छौँ यो काम। हाम्रो लगभग यो 45 लाख रुपियाँ पैसा बजेट छ सङ्घीय खानेपानी केन्द्र सरकारबाट। हाम्रो अध्यक्षज्यूले यसको पहलमा पारिदिनु भएको। 11 नम्बर, ट्याङ्कीदेखि सुतार चोकसम्म मेन पाइपलाइन जडानका लागि 125 एमएम र 180 एमएमको पाइप विस्तार गर्ने। यहाँदेखि माथि जम्मा 110को पाइप हामीले विस्तार गरेका छौँ। सुतार चोकदेखि त्यहाँ ठाउँ ठाउँमा पाइप पनि लगाइरहेका छौँ। त्यो पाइपको व्यवस्थापन अलिकति नपुगेको कारणले गर्दाखेरि अलिकति केही रोकिरहेको छ त्यो काम। अब यो पनि चाँडोभन्दा चाँडो हामीले व्यवस्थापन गर्छौँ र जुन तल्लो भेगलाई पानीको अलिकति असुविधा भएको कारणले गर्दाखेरि यो पाइपलाइनबाट माथिल्लो भेगमा पानी नदिई त्यो डाइरेक्ट तल्लो लाइनमा ल्याएर पानी छोड्ने, ठुलो बस्तीको कारणले गर्दाखेरि तल्लो बस्तीमा पानी ल्याएर छोड्ने भनेर हामीले चाहिँ यो नयाँ पाइपलाइन विस्तार गरिरहेका छौँ।